यो संविधानमा प्रत्यक्ष निर्वाचित कार्यकारीको कुनै परिकल्पना गरिएको छैन, तर आन्दोलनको मूल मागमध्ये अथवा जनभावना भनौँ न, जनभावना प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री थियो। तर यो संविधानले त गराउन सक्दैन। यही संविधानलाई अगाडि बढाएर त अहिले परिकल्पना गरिएको चुनाव चाहिँ यही संविधान अन्तर्गतको अस्तिकै जस्तो, त्यस कारण यो समस्याको समाधान होइन। त्यसैले यो सरकारले सबै राजनैतिक शक्तिहरूका बीचमा एउटा नयाँ समझदारी कायम गरेर देशमा फेरि कसैले कहिले द्वन्द्व गर्न नपाउने गरी र कसैले पनि आफूलाई उपेक्षित महसुस नगर्ने गरी नयाँ समझदारी गराउनै पर्दछ र त्यो नै मुलुकको निकास हो। राजा आउने सम्भावना अत्यन्तै प्रबल बनेर गएको छ। अस्ति भर्खरको आन्दोलन राजा ल्याउने आन्दोलन थिएन, तर यो आन्दोलनले के प्रमाणित गर्यो भने नेपालमा दीर्घकालीन स्थायित्वको लागि, नेपालको स्थायित्व र यसको समृद्धि र श्रीवृद्धिका लागि र नेपाललाई वैदेशिक हस्तक्षेपबाट जोगाउनको लागि, नेपाललाई यस प्रकारको सङ्कटबाट जोगाउनको लागि राज संस्था आवश्यक रहेछ भन्ने कुरा चाहिँ यो आन्दोलनमा स्थापित भएको छ र चाँडै मलाई लाग्छ नेपाली जनताले पनि महसुस गर्नेछन् र राजनैतिक दलहरू समेतले पनि महसुस गरेर राज संस्थालाई अभिभावकीय संस्थाको रूपमा सहमतिबाटै पुनर्स्थापित गर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको विश्वास छ।